रचना वाचन।
र छोटा कविताहरू। पहिलो कविता सिसा, शीत र प्रिया। झ्यालको सिसामा परेको शीतमाथि, झ्यालको सिसामा परेको शीतमाथि औँलाले कोरेर तिम्रो तस्बिर बनाए र रोमाञ्चित हुँदै भने मेनका, तर झस्कँदै एकैछिनपछि फेरि भने प्रिया, सिसा र शीतमा समाहित हुँदा सुन्दर देखिने तिमी कहिल्यै सिसा नहुनु, कहिल्यै शीत नहुनु। अर्को कविता छ जमिन। जमिन नछोड साथी, टेक्ने ठाउँ चाहिन्छ। जमिन नछोड साथी, टेक्ने ठाउँ चाहिन्छ। प्वाख छन् भन्दैमा कहाँ आकाशमा बास बस्छन् र चराहरू। प्वाख छन् भन्दैमा कहाँ आकाशमा बास बस्छन् र चराहरू। हेर बादल पनि त घर फर्कन्छ बर्सात भनेर। जमिन नछोड साथी, टेक्ने ठाउँ चाहिन्छ। मेरो तेस्रो कविताको शीर्षक हो सिमाना। यो भारत र पाकिस्तानको बोर्डरमा एउटा वाघा भन्ने ठाउँ छ, त्यो धेरै चर्चित र द्वन्द्वग्रस्त सीमा हो। त्यो सीमा, त्यो बाघा भन्ने ठाउँलाई मैले कार्यपीठिका बनाएको छु। सिमाना शीर्षकको कविता। वाघा सिमाना नजिकै उभिएर, वाघा सिमाना नजिकै उभिएर त्यहाँ कागज जलाइरहेका एकजना वृद्धलाई मैले सोधेँ, बा, भारत पाक सिमाना कहाँ पर्छ? उनी मतिर फर्किए, गम्भीर भए र दाहिने हातको माझ औँलो मेरो छातीमा राखेर भने, यहाँ पर्छ। उनका दुवै खुट्टा भने खरानीमा उभिएका थिए। यस चरणको अन्तिम कविता बुद्ध र म। जन्मदा ऊ र म ससाना पृथ्वी थियौँ। जन्मदा ऊ र म ससाना पृथ्वी थियौँ। उसले आफ्ना वरिपरि पर्खाल लगाउँदै गयो। उसले आफ्ना वरिपरिका पर्खाल भत्काउँदै गयो र बुद्ध भयो। म आफ्ना वरिपरि पर्खाल लगाउँदै गएँ र धुलो भएँ। धन्यवाद। चल्ने गीत कसरी लेख्ने दिग्गज भाइलाई सोध्नु, नचल्ने गीत कसरी लेख्ने मलाई सोध्नु। म पनि नचलेको गीतकार भएको पनि तपाईँहरूलाई सूचना दिएको मैले मिलाएर। र कसरी फ्लप हुन्छ अथवा गीत धुलिप्याम, गीत कसरी धुलिप्याम हुन्छ त्यसको अनुभव छ। जिन्दगीको पर्यटक, म जिन्दगीको पर्यटक, कहाँ कहाँबाट हेरिन जिन्दगीलाई। कहिले तेन्जिङको टोपीमा बसेर हिउँचोलीको शिरबाट हेरेँ, कहिले आर्मस्ट्रङको निधारमा चढेर चन्द्रमाबाट हेरेँ। अझ भएन रोयल एमन्सनका पैतालामा सवार हिउँको देशबाट पनि हेरेँ। तर जिन्दगी तिमीलाई मैले तिम्रै अन्तिम सिमानाबाट हेर्दा सबैभन्दा सुन्दर देखेको साँचो हो। घर झगडा, म्याडम पनि आउनुभएको छ। र विवाहित र विवाह उन्मुख सबैलाई समर्पण गर्छु र भाइलाई पनि, प्रकाशलाई पनि। घर झगडा, घर झगडा परेपछि परिरहन्छ हेर्नुहोस्। घर झगडा परेपछि चोकमा तपिरहेका बरपिपल बीच पर्खाल लगाए। घर झगडा परेपछि चोकमा तपिरहेका बरपिपल बीच पर्खाल लगाए। झगडा मिलेपछि पुनः पर्खाल भत्काए। केही ढुङ्गा भने छेउमा मौजदात राखेको छु।
पूर्णतः काल्पनिक हो, त्यसरी पनि नहेर्नु होला। बचेर बस्ने स्थिति छैन। शहीद की विधवा अर्को कविताको शीर्षक हो, शहीद की विधवा। बाबु तिम्रा बुवाले रगत बगाए, बाबु तिम्रा बुवाले रगत बगाए, जमिनमा दाग देखियो, उनी शहीद भए। मैले जुनीभरि आँसु र पसिना बगाएँ, जमिनमा दाग देखिएन, म बहुलाई भएँ। अर्को कविता हुरी, हुरी, हुरी शीर्षकको हुरी, हुरी बतास। चल हुरी चल, चल हुरी चल, बेतोडसँग चल, नचलेसम्म बतास, नउडाएसम्म दुई चार घर धुरी, कसै कसैले लेख्दैन जाबो हावाको इतिहास। हुरी शीर्षकको कविता हो। चल हुरी चल, बेतोडसँग चल, नचलेसम्म बतास, नउडाएसम्म दुई चार घर धुरी, कसै कसैले पनि लेख्दैन जाबो हावाको इतिहास। बच्चाको खेल, त्यो बच्चाको खेल भन्छ, तपाईँहरूलाई पनि भन्छन्, म त मास्टर सधैँ भनिरहन्छु। बच्चाको खेल भनेर नहियाउ काजी, बच्चाको खेल भनेर नहियाउ काजी, तिमी नदी किनारमा 17 पटक खेलेर पनि बिहेको खेल कुमार रहिरहन सक्छौ? तिमी मध्य दिनमा मध्य सडकमा नाङ्गै हिँड्न सक्छौ? बच्चाको हेल भनेर नहियाउ काजी, तिमी नदी किनारमा 17 पटक खेलेर पनि बिहेको खेल कुमार रहिरहन सक्छौ? मध्य दिनमा मध्य सडकमा तिमी नाङ्गै हिँड्न सक्छौ? एउटा कविता। अब कुरूप हुनुको मजा मलाई जति तपाईँहरूलाई सायद थाहा छैन, भाइलाई त थाहै हुने कुरो होइन यो, यसमा गजल नलेख्नु होला, पूर्णतः काल्पनिक हुन्छ। बोझ, बोझ शीर्षकको कविता सुनाउँछु। आफ्नो कुरूपतादेखि थाकेर, साँच्चै भनेको मैले, आफ्नो कुरूपतादेखि थाकेर म एक दिन दोबाटोमा निस्किएँ र हेरिरहेँ कसैलाई कुरिबसेकी एउटी सुन्दर युवतीलाई अपलक। केही छिनपछि सोधेँ, तपाईँलाई कस्तो लाग्छ आफ्नो सौन्दर्य? उफ, म आजित छु, उनले अनायासै भनिन्, यो अरूकै लागि हो, कसैको कुरूपतासँग साट्न पाए हुन्थ्यो। यो अब कतिवटा बाँकी छन्, यो धेरैलाई मिले जस्तो बुझियो, यो तपाईँहरू सबैलाई मिल्छ। यो मोड शीर्षकको। मेरो घरको अघिल्तिरको पर्खालमा, मेरो घरको अघिल्तिरको पर्खालमा वर्षौंदेखि विद्यमान थियो एउटा सुन्दर नारी अनुहारको चित्र, जसलाई हेरेर म बाँचिरहेको थिएँ निर्बाध। कुनै दिन कुनै चित्रकारले कोरिदिएछ त्यस चित्रको दायाँपट्टि अर्को एउटा पुरुष चित्र, त्यसै दिनदेखि त हो मैले त्यस पर्खालतिर हेर्न छोडिदिएको। दोबाटोमा एक दिन एउटा घटना घट्यो, त्यही कविता। दोबाटोमा थिएँ, एक्कासी टेलिफोनको तार एक झट्कासित टुट्यो र लत्रियो भुइँमा। सायद उताबाट आएको थियो लोग्नेको मृत्युको समाचार र यताबाट गाउँको घरमा आगो लागेको समाचार। मैले हावाबाट केही विह्वल अनुहारहरूका चित्रबिम्ब टिपेँ र बिना शब्द समाए आफ्नो बाटो मेरै पछि पछि दोहोर्न थाल्यो। यो दोबाटोमा एक क्षण। यस चरणमा मैले अन्तिम कविता पेट शीर्षकको सुनाउँछु। पेट, पेट, बेली बेली पेट। मैले एकजना कवि भेटेँ, सुन्दर कविता लेख्छन् र उनको जागिर चाहिँ बधशालामा खसी काट्ने कुखुरा काट्ने जागिर हो। उनको कविताभित्र प्रेम छ, आत्मीयता छ, मानवता छ, सबै सबै छन् जो हामी पनि हाम्रा कविताहरूमा लेख्छौँ। र उनको दिनचर्यामा अथवा हातमा त्यो तरवार छ, त्यो खुकुरी छ। सोधे पनि मैले एक दिन उनलाई कस्तो लाग्छ, त्यसको जवाब उनले एक वर्ष पछाडि दिए। उनले त्यो जागिर चाहिँ छोडेछन्, अर्कै जागिर गर्दा रहेछन् अहिले, जुन जागिरमा हातमा खुकुरी बोक्नु जरुरी छैन। कविता उसको लागि, हामी सबैको लागि पेट। उसका कविता र हृदयमा भेटिने, उसका कविता र हृदयमा भेटिने प्रेम लहरी र मानवताको गीत तथा उसले दिनहुँ खोल्ने र बन्द गर्ने सडक किनारको खानदानी बदशाला बीच फगत एक पेटको दूरी छ। पेटमा टेकेर ऊ कवि बन्न सक्छ कि सक्दैन? कविताको मुटुमै टेकेर ऊ पेट भर्न सक्छ कि सक्दैन? धन्यवाद। यशोधरा शीर्षकको कविता हो यो। यशोधरा माथि समर्पित छ। यशोधरा, कलकलाउँदो बैंस छातीभरि बोकेर, कलकलाउँदो बैंस छातीभरि बोकेर, आँखामा सिसाका चोइटा बनेर अल्झिएका आँसुका टुक्राबाट पनि निशब्द मुस्कान भरिरहनु कुनै निर्वाणभन्दा कम लाग्दैन मलाई। आँखामा सिसाका चोइटा बनेर अल्झिएका आँसुका टुक्राबाट निशब्द मुस्कान भरिरहनु कुनै निर्वाणभन्दा कम लाग्दैन मलाई। कोही कोही भर्सेली लोटाउँछन् चुपचाप, प्रेमीले छोडिगएका साझा पापका अवशेषहरू सम्हाल्छन्, डोकाभरि सह ल्याउँछन् झिसमिसेमै पँधेराबाट, पोल्टाभरि साँच्छन् भविष्य, अनि आफैलाई पसिनामा अनुवाद गरेर अरूको बुढेसकालमा खुसी भर्छन्। अनि पो सक्छ कोही टाढा टाढा दिगन्तसम्म उडेर, पर पर अरण्यसम्म पुगेर, भित्रभित्र सागरसम्म डुबेर सञ्जीवनी खोज्न जिन्दगीको। भक्कानो फुटेर आउँदा पनि, भक्कानो फुटेर आउँदा पनि मन थाम्न सक्नु, आँसु रोक्न सक्नु निर्वाण हो। यशोधरा, तिमीले सहेको यथार्थ अर्को त्रिपिटक हो। म तिम्रो मन्दिर बनाउँछु, अनमोल भएर पनि अदृश्य रहने हृदयका पाटाहरूमा श्रद्धाका इँटाहरूले। यो यशोधरा शीर्षकको कविता सुनाए। प्रेमको कविता, शीर्षकै त्यही छ, छोटो हो यो, अनि फेरि लामो आउँछ। लज्जा र निस्सारताको खियाले, लज्जा र निस्सारताको खियाले जुन दिन टुक्रा टुक्रा भएर मेरो दायाँ हातको तरबार भुइँमा खस्यो र निस्कियो एउटा लघु प्रकम्प, ठिक त्यसै बेला मेरो बायाँ हातमा रहेको कलमले आकाशतिर भर्यो एउटा दिव्य उडान र अन्तरिक्षको निधारमा इन्द्रेणीको डिको दिएर निलिमाको शाश्वत मसीले लेखिदियो एउटा प्रेमको अजम्बरी कविता। यो प्रेमको कविता बाल साहित्यको पृष्ठभूमिबाट आएको हुँ। नानीहरू मेरा कविताहरूमा आइरहन्छन्, कथामा पनि आउँछन्। एकजना समीक्षक छन्, अब चाहिँ नानीहरूको नलेखै भनेका छन् कथामा, कवितामा भनेका छैनन्। नानीहरू र पहेँलो घाम, नानीहरू र पहेँलो घाम। पश्चिममा पहाडबाट चिप्लनै लागेको पहेँलो घाम, पश्चिममा पहाडबाट चिप्लनै लागेको पहेँलो घाम ससाना औँलाहरूले थेगिरहेका छन् नानीहरू। उनीहरूलाई थाहा छ डुबेपछि यो पहेँलो घाम छाएपछि गाढा अँध्यारो बरपिपल डाँडामा समाप्त पनि हुन सक्छ उनीहरूको खेल। डुबेको घाम फर्काउन धेरै पल्ट गएका हुन् बाबा पहाड पारी, लेसिँदै गएको अँध्यारो पुछ्न धेरै पल्ट बालेकी हुन् आमाले सपुराका बातीहरू। तर बाबा सधैँ सधैँ एक छाती विरह मात्रै लिएर फर्किए र आमा सधैँ सधैँ एक अजुली अँध्यारो मात्रै लिएर भित्रिन्। नानीहरूलाई थाहा छ, नानीहरूलाई थाहा छ समुद्रमा टेकेर उभिनु र औँलाले आगो थेग्नु कठिन छ, तर खेल आजै खेल्नु पर्नेछ बरपिपल डाँडामा। बितेपछि यो समय केवल एउटा काँचुली बनेर फर्कनेछ। हुन त भोलि पनि झुल्किनेछ घाम, भोलि पनि छाउनेछ उज्यालो, तर भोलि बरपिपल डाँडामा खेलभित्र उनीहरू हुने छैनन् या उनीहरूभित्र हुने छैन खेल। जति खेल छ बाँकी आजै पर्नेछ खेल्नु। डुबेपछि यो पहेँलो घाम, छाएपछि गाढा अँध्यारो। बरपिपल डाँडामा समय एक अपरिचित बाज बनेर आउनेछ र उडाइ लानेछ उनीहरूलाई विपनाको देश। पश्चिममा पहाडबाट चिप्लनै लागेको पहेँलो घाम ससाना औँलाहरूले ठेगिरहेका छन् नानीहरू। धन्यवाद। श्रमिकको कविता, भर्खर श्रमिक दिवस गयो, त्यसमा सम्झेका थियौँ हामीले यो कविता। चौरको सानो भेलामा कविवर पढ्दै थिए श्रमिकको कविता। मासतिर सिकर्मी र ज्यामीहरू ठोकिरहेका थिए किला काटी। कविजी रोकिए, उँभोतिर हेरे र कराए, बन्द गर त्यो ठ्याक ठ्याक, सुन्दैनौ यहाँ कविता भनिरहेको छु। शान्त भए श्रमिकहरू। कविले कविता सिद्ध्याए। धेरै पछि सबै गएपछि श्रमिकहरूले पुनः सुरु गरे उनीहरूको जीवन गीत। कविजीले सुने कि सुनेनन् कुन्नी श्रमिकको पनि श्रद्धेय, मेरो पनि श्रद्धेय एकजना दाई चर्चित निबन्धकार युवराज नयाँ घरे हुनुहुन्छ, तपाईँले चिन्नुहुन्छ। उहाँले सधैँ भन्नुहुन्छ, भाइ उहाँको भनाइ हो यो, हामी वर्षभरि सर्प मारिरहन्छौँ र नागपञ्चमीका दिन दुध खुवाउँछौँ, पूजा गर्छौँ। कवितामा चुट्नु चुट्यो, अघि कता कता घरका कुराहरू पनि भने। म तिमीलाई माया गर्छु भन्ने शीर्षकको एउटा कविता, किनभने मैले यो कविता यहाँ भनिनँ अथवा भन्न नपाएको भए म तिमीलाई माया गर्छु कविताको शीर्षक हो त्यो। हजारौँ जन्मपूर्व एक दिन सबैले देखुन् भनेर मैले सगरमाथाका हिममाच्छादित भित्ताहरूमा आफ्नै रगतले ठुल्ठुला अक्षरले लेखिदिएँ, म तिमीलाई माया गर्छु। समयसँगै हिउँ पग्लँदै जाँदा, तपाईँहरूकै लागि हो यो, समयसँगै हिउँ पग्लँदै जाँदा पानीसँगै बगेको रगत तल भिर र पाखाहरूमा लालीगुराँस बनेर फुलिदियो र आज पर्यन्त फुलिरहेको छ हाम्रो प्रेमको निशानी बनेर। तपाईँलाई थाहा छ, सगरसम्म लङ्क जुन तारा जस्तै चम्क, जित्नु छ जे जे बाँकी, जितेर घर गाउँ फर्क। मेरी आमाले गाएको गीत हो यो, मेरा बाबाले गाएको गीत हो यो। तिमी बढ्दै जाँदा समरमा अग्लेर दिनदिन सगरमा, आउँछ कि आउँदैन झल्को, कस्तो बिरानी छ घरमा, ढल्दैछ हाम्रो जीवन रित्तो बनेर पलपल। मेरी आमाले गाएको गीत हो यो, मेरा बाबाले गाएको गीत हो यो। कत्रो सहर छ तिम्रो चिन्जान हुन्छ हुन्न, कत्रो सहर छ तिम्रो चिन्जान हुन्छ हुन्न, बा आमा जस्तो कोही भेटिन्छ भेटिँदैन, टाढाको सानो घर यो देखिन्छ देखिँदैन। मेरी आमाले गाएको गीत हो यो, मेरा बाबाले गाएको।